भुलभुले माई र झाँक्री माईले चाहिँ सधैँ रक्षा गरोस् तिम्रो। चाँडै ज्वाइँ पाइहाल ज्वाइँ। तार भन्ने ठाउँमा चाहिँ पुग्यो। सार्केटार तर साह्रो बाटो
करेन्ट लाए जस्तो बाङ्गो देख्छु त हौ।
रातो थियो, रातो छैन कि अहिले?
रातो चाहिँ छैन उ त्यो
ए यता गएर फेरि यता।
बाटोको हालत यस्तो छ है।
यता सुन न, हरेलो बजार यतै जान्छ। मलाई हत्ते बनाइसक्यो बाबैलाई।
बाटो भएर के काम त?
कहिले ज्वाइँ घर जान्छ ढुक्क हुन्छ। यो तपाईँहरूको भिडियो यति बोलेको त युट्युबमा लाउँदा के फरक पर्दैन नि। अब गलत यसलाई हेर्नुहोस्, पोखरी चट्ट बनाइदिएको वरिपरि हो कि यहाँ माथि भैँसी त चराउँदैछ। अब हावा यहाँसम्म आइसक्यो। आमा तपाईँहरू के पाछ हौ खास?
बाँडा छ।
तपाईँहरू त एउटै त हो, त होइन, यति पनि चाहिने। यो बिच बिचमा चाहिँ यस्तो फलैचा बनाइदिएको छ र अलिक
तपाईँले मिल्नु पाएन है।
वाउ झर्ना हो त यस्तो पछाडि पा हाम्रो भाषामा ढोले भन्छ होइन, ढोले माथि टोकाया जुन धामीको मेन साथी। अनि त्यस हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। तपाईँलाई ढिलो नगरी म आज चाहिँ सिधै अब हाइलाइट र थम्बनेल पनि थाहा पाइसक्नुभयो हामी कहाँ जान्छौँ भन्ने कुरा। आज चाहिँ हामी यो हाम्रो खोटाङकै सबैभन्दा उच्च ठाउँमा रहेको लगभग 5000 मिटर हाइटमा रहेको चाहिँ हाम्रो यो हरेलो बजार भन्छ। अस्ति चाहिँ भुल्के गयो भने अहिले चाहिँ हरेलो बजार अनि भुलभुले हाम्रो देउधान पनि हामी जाँदैछौँ। हरेलो बजार चाहिँ लगभग एकचोटि लगभग धेरै वर्ष 15-20 वर्ष अगाडि चाहिँ बमे राई भन्ने थियो, उहाँहरूलाई चाहिँ अब त्यो हरेलो बजारमा चाहिँ मान्छेहरू मिलेर मारेकोले गर्दा त्यो बन्द भएको थियो भने फेरि त्यो 2-4 वर्ष अब सुरु गरेको म त्यहाँ आज लिएर जाँदैछु त, तपाईँहरूलाई अब देखाउनेछु है त। ओके हेरिदिनु होला। ल हामी लाग्यौँ है त गाइसहरू। सार्केटार भन्ने ठाउँमा चाहिँ आइपुग्यो। सार्केटार तर साह्रो बाटो चाहिँ खत्तमै छ क्या, फेरि सार्केटार त हो। हिजो पानी परेकोले गर्दा झन् बाटो बिगारेको छ।
बाटो हराइसक्यो हामी चाहिँ।
नेर्पाको यो संसारी डाँडा
के छ यहाँ? पढ्नु
तमु क्या योल छोज भी गुरुङ राष्ट्रिय परिषद।
गुरुङ राष्ट्रिय।
अरे कोही मान्छे पनि छैन यहाँ सोध्ने। ए यता गएर फेरि यता
हजुर, यो ठाडै जाने हो, यो माथि परबाट फेरि यता गएर फर्किनुपर्छ।
आमामामा धेरै भयो त है। हस् ल धन्यवाद।
हर जाँदा पर पर डाइरेक्ट आउने होला क्या
हजुर हुन्थ्यो रहेछ, थाहा नै भएन क्या त्यही भएर। ओहो बाटो त अलिक कठिन छ त।
म झर्छु है। बाटोको हालत यस्तो छ है। बाटो यसरी बनाउँदो रहेछ यहाँ।
यता सुन न, हरेलो बजार यतै जान्छ,
हरेलो यताबाट जान्छ,
यही बाटो हो।
यताबाट त्यो क्रस हुँदै हुँदै
निकै टाढै होला नि,
हरेलो यहीँ माथि। तर हामी आउँदा त हरेलो त रितो थियो,
छैन अहिले
अहिले छैन। तर मान्छे चाहिँ भेला हुँदैछ।
भर्खर बेला हुँदैछ।
हजुर, हामी पनि अघि नै पाएको त्यहाँ माथि बस्दै बस्दै आयौँ। हरेलो लाग्छ होला बजार त भाइ।
ए बेलुका बेलुका लाग्छ नि।
हो, बेलुका बेलुका चाहिँ लाग्छ होला।
ए हस् हुन्छ।
साह्रो पऱ्यो गलेर, म साह्रो पऱ्यो त।
हामी शङ्खु थाहा छ?
किताब आउनु बाँकी रहेछ नि यहाँ।
बामन शङ्खु।
नै सुनेकै छैन मैले त।
ए हजुर यता नेर्पाकै हो?
हजुर।
बामन शङ्खु हाम्रो।
जाँदैछ त पुलिसहरू पनि त्यहाँ।
त्यहाँ सेफ्टीको लागि जानु पऱ्यो नि त, भरे झगडा होला के होला। परैपट्टि खास चाहिँ हामी आउनु पर्ने रहेछ माथि तालखर्क हुँदै।
रहेछ।
ल हरेलो बजार त बाटो मिस्टेक गरेर 1.5-2 घन्टा भयो खोजेको खोजेको छौँ रोड। यहाँदेखि उ माथि डाँडामा छ भनेर चाहिँ फेरि यहाँ बुनुले भन्नुभएको छ माथि, त्यही भएर हामी त्यहाँ यो बाटो हुँदै जाँदैछौँ।
गइसक्यो। थुप्रो भएको त थुप्रो भन्दा नि
ऊ तल्लो रोड देख्नु तल हेर्नु त,
छैन।
ऊ तल यो हो, यो खाली ठाउँ जस्तो थियो नि हो, त्यहाँबाट आएको है हामी।
नयाँ नौलो खबर सबै।
त्यहाँबाट उकालो लागेको कच्ची रोड। हामी अझै पनि यो माथि आइसक्यो लगभग हामी 3500 मिटर माथि आइसक्यो र पनि यहाँ खोइ ठ्याक्क यही हो भनेको त थाहा भएन, यही डाँडा वरिपरि हो कि। यहाँ माथि भैँसी त चराउँदैछ, अब खोइ कसरी सम्पर्क गर्नु, मान्छे देखिँदैन, सोध्नु त पर्थ्यो, मान्छे त छैन।
ऊ पर भरे छ मान्छे।
कहाँ त्यो पल्लो डाँडातिर त
त्यता ऊ त्यहाँ त्यहाँ के ऊ मान्छे छ त्यहाँ, ऊ झर्दैछ उता रोडमा।
खोइ। ए सर, यहाँ हरेलो बजार कता लाग्ने हो?
लाग्ने हो त यहीँ चाहिँ छैन अहिले।
तपाईँहरू पनि आउनु भएकोले सुरक्षाको लागि?
हामी सुरक्षाको लागि होइन कि सर, मेन भनेको यहाँको समिति नै छैन।
ए
समिति नभएपछि मेला त लाग्ने कुरो भएन सर, त्यही कारण अब यहाँ बिना समिति भएपछि अब चारैतिरको मान्छे आउँछ, खाने पिन्छ, काटाकाट गर्छ, कुटाकुट गर्छ, त्यहाँ हामीले कसलाई समाउने?
हजुर, ए अँ जिउ,
सबभन्दा सुरुमा लु चाहिँ यो चाहिँ पहिला समिति बनाउनुहोस्, समिति सङ्गठन गर्नुहोस्, अनि तपाईँहरू पनि मेला लाउनुहोस्, हामी पनि सुरक्षाको दिन आउँछौँ।
हजुर हजुर, अँ
नत्र यो आफ्नो खुसी मेला लाउने यो लाउने चाहिँ यो चाहिँ भएन।
ए
मैले पनि माथि फोन गरेको थिएँ, उहाँले भनेको त्यहाँको समितिले पहिला सिडिओ कार्यालयमा पत्र दिनु पऱ्यो, सिडिओ कार्यालय जिल्ला प्रहरी कार्यालयमा पत्र दिनु पऱ्यो, अनि त त्यो पत्र तपाईँहरूले रिले गर्छ नि सुरक्षाको विषयमा खट्नु भनेर
हजुर हजुर, ए भनेपछि एउटा समिति बनाएर कमसेकम एउटा जिम्मेवारी एउटा समूह त हुनु पऱ्यो नि त, त्यो जिम्मेवारी भइदिएन मान्छे।
हुनु पऱ्यो। भइदिएन, कोही पनि छैन नि।
ए
त्यसरी हो क्या सर।
कुरो त्यसो परेछ है सर।
ए दुःख मात्रै पाइएछ।
ए त्यो फेरि स्वयंसेवक खटाउँछ होइन, निगरानी राख्ने मान्छे त हुनु पऱ्यो नि त।
खटाउँछन्।
ए ल हजुरहरूलाई पनि बिचरा दुःख पाउनुहुन्छ, उहाँदेखि ल्याउनु भयो कहाँ?
होइन, हामी त यहीँ हो, तालखालकोबाट आएको।
ए यहीँ नै हो तपाईँहरूको?
हजुर, तालखालकोबाट।
ए ए आफ्नो एरियाको यसो हेरिन्छ। ठिक छ, यो तपाईँहरूको भिडियो यति बोलेको त युट्युबमा लाउँदा के फरक पर्दैन नि, अब गलत बोलेको छैन हामीले होइन, सही सिद्धान्तमा बोलेको छ। ल हामी खै आउनु चाहिँ आइयो, तर तपाईँहरूलाई बजारको बारेमा चाहिँ देखाउन सकिएन। यही जग्गामा लाग्ने थियो पहिले नै, म पनि एकचोटि आएको थिएँ यही डाँडामा हो, तर मान्छे घटना घटेपछि एकचोटि चाहिँ बन्द भएको थियो, फेरि सुचारू भएको थियो भनेर सुनेर चाहिँ हामी आएको थियौँ। योबाट उँभो गयो भने चाहिँ फेरि हामी तालखर्कदेखि माथि गयो भने यो माथिल्लोबाट चाहिँ हामी उँभो खोला भन्ने ठाउँ जान्छौँ, जस्तै खार्मी भयो, त्यहाँदेखि तल तापखोला, तापखोला, अनि त्यहाँदेखि तापखोला झरेर बाक्सिला तर्दै बाँसपानी उँभो खोला जाने बाटो थियो बाटो है त। यसरी हामी आएको थियौँ तर भएन। अब यस्तै हो, अब फर्किनेछौँ है त हामी। अरू के देखाउनु तपाईँलाई, जुकाले कता यस्तै छ है त। ल सरहरू है त,
बजारमा सजा।
ल दुःख पाइयो है, धेरै सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको थियो। अब हामी तल फेरि अहिलेको पिच रोड भेटेर फेरि भुलभुले माईमा जान्छ है। भुलभुले माई त्यहाँ झाँक्री गुफाहरू पनि छ, ठुलो अब अटोमेटिक उत्पादन भएको माछाहरू एकदम छ, त्यो तिनीहरू सबै तपाईँहरूलाई देखाउनेछु। हामी त्यहाँ जान्छौँ है त। अब के गर्नु, मरेर आइपुग्यो, मरेर माछाला। अब फेरि यता लाग्नुपर्छ हामी। अब हामी एकछिन बिसाएर जाने। आया
कसम घोडा त काक्रा कुक्रुक भयो त।
लास्ट दुःख दियो तिमीले मलाई। ल अब हामी यहाँबाट हामी यता सिधै गयो भने फेरि हामी घर गएकै आएकै बाटो पुगिन्छ। यो बाटोबाट गयो भने हामी फेरि नेर्पा दोर्पा, नेर्पाको यो भुलभुले, नेर्पाको भुलभुले एरिया जाँदैछौँ त हामी चाहिँ त्यहाँ गएर त्यो धानमा गएर भेटेर आउनेछौँ। म त पहिले पनि गएको, यो डल्ली गएको छैन अरे, पुऱ्याइदिनु पऱ्यो आज। यसो पुऱ्याइदिनु के मैले यसो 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 गरेँ, काकालाई हत्ते बनाइसक्यो बाबैलाई यहाँ
बाबे भएको के काम त?
पक्कै लगायो। कहिले ज्वाइँ घर जान्छ र ढुक्क हुन्छ। त्यो लिपस्टिक ठाउँमा त त्यो घाउमा चाहिँ बढी लाग्यो।
गाउँ
देखाइदिन्छु।
अहिले यही झर्ना भाइरल झर्ना यही रहेछ है।
हामी लगभग भुलभुले आइपुग्यो।
दामी
अब यहाँको भुलभुले हाम्रो धाम हामी घुम्नेछौँ, हेर्नेछौँ है त।
आइपुग्यो भुलभुले।
आइपुग्यो होइन त, खुसी?
हजुर खुसी भइहाल्छ नि हौ।
ल हामी भुलभुले लगभग आइपुगेको छौँ। अब सिधै भुलभुले माथि माई जाँदैछौँ है त। हेरिदिनु होला पहाडले कस्तो हुनेछ। यता माथि गेट, मेन गेट चाहिँ उँभो छ। ल हेर्नुहोस् के हो, हामी जाने यताबाट हो सिँढी। मेन गेट यहाँ छ है त। आया ल भुलभुलेमा आइपुग्यो है। हामी यता जाने हो, किन झर्ने हो, यता जाने हो, पानी यसो गरेर जाने हो कि ओइ त्यहाँबाट।
ए
जय भुलभुले माइदेऊ भन, यसो गरेर चढाएर जा है त। हर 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 महादेव। आउन सोध्छ, पानी त तातो छ। यता चाहिँ जाने हो भने पर झर्ने हो कि। पानी आफै उब्जेको नि हो नि, यो सबै पानी यो कुनाबाट उब्जेको हो क्या। अनि माछाको पोखरी चाहिँ माथि कुनामा हो क्या। को मान्छे दैवराम जस्तो को हो?
के छ हजुर,
होइन हो, बाँच्या छ हो।
आराम हुनुहुन्छ?
अनि कता
हामी दोर्पा गएको थियौँ, घर गएर यसो माछाहरू फर्किएको घर यता स्कुलबाट।
घर गएर फर्किँदै कि अब दिक्तेलतिर?
हजुर।
ए ल खुसी लाग्यो यहाँ धेरै। म त्यता बाटो हिँड्दाखेरि त्यो घर चाहिँ हेरिरहेको छु, घर मान्छे चाहिँ देख्दिनँ।
माछा रास रहेछ कि यसो हेर्नु मन लाग्यो।
हो त नि, माछा त आम्मामामा
त कुनै कुनै त करेन्ट लागे जस्तो बाङ्गो पो झर्छ।
करेन्ट लागे जस्तो बाङ्गो देख्छु त हौ, रातो चाहिँ छैन।
रातो थियो, रातो छैन कि अहिले?
उ त्यो हेर्नु त करेन्ट लागे जस्तो।
अँ यो है। ओहो ल, हरेक थरीको माछाहरू त यहाँ छ यहाँ। यो आफै उत्पत्ति भएको हो कि यो मान्छे लगाएको हो यो?
आफै हो, आफै हो।
यो फेरि यस्तो जङ्गलमा, फेरि जङ्गलको फेरि
तर यो कस्तो अचम्म के यहाँभन्दा उँधो छैन फेरि।
यो माछा खानु हुँदैन भन्छ नि त, आउँदैन रहेछ चारो बोकिएन।
चारो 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 पनि दिँदैन भन्ने सुनेको थिएँ यहाँ लाउनु होइन र?
दिँदैन दिन त त्यो बुढो बाबैले नलाउनु है भन्छ।
ल हेर्नुहोस्, ए यहाँ चाहिँ आफै उत्पत्ति भएको माछाहरू यो देउधाममा चाहिँ।
के खाएर बाँच्छ त चारो नलागेको?
यो उँधो फेरि तल पोखरीमा झर्दैन कि अनि यो?
झर्छ छ अरे पो भन्छ।
धेरै चाहिँ छैन ल। ए अलिअलि रहेछ।
अनि कता हो हिजो आज तपाईँ?
म यतै नै छु भन्दा पनि भयो, गाउँतिरै।
गाउँतिर हुनुहुन्छ?
अस्ति मेरो माइला बित्नुभयो क्यान्सरको कारणले, त्यही भएर म अहिले यताको लगभग 2-3 महिना जति भइसक्यो यतै बसिरहेको छु अहिले।
ए ए ए बाहिर हुनुहुन्छ तपाईँ?
विदेश दुबईतिर थिएँ, अब नजाने क्यान्सर कलेजो।
ए के भएर बुढो क्यान्सरै? रक्सी रक्सी हो है, रक्सी
मेन त त्यही हो। पहिले भक्कु खानुभयो, ठ्याक्क छोडेको एक वर्ष भएको थियो, पहिले नै भ्याइसकेको रहेछ, अनि कहाँबाट भ्याउँछ।
पहिले नै भ्याएको। अब त्यो रिकभर हुनु निकै गाह्रै हुन्छ नि त।
त्यही भएर ल खुसी लाग्यो यहाँ चाहिँ
धेरै पछाडि भेटेको है।
धेरै पछाडि नै। साह्रो रमाइलो मान्छे भेट्नु नि त पहिलेदेखि। बालबच्चा कति हो भयो हाम्रो तपाईँहरूको?
दुईवटा छ,
दुईवटा। ठुलो भइसक्यो नि तपाईँको त।
ठुलो छ। उता सेन्ट जेभियर्स कलेज काठमाडौँ।
सेन्ट जेभियर्स पढ्दैछ है? ए छोरा कि छोरी के?
12 क्लियर पो गरेछ यसपालि गऱ्यो।
ए क्लियर, ब्याचलर अब जानु।
अनि छोरो चाहिँ यत्रो यत्रो छ केटा हाइटमा चाहिँ 6मा भर्खर।
तपाईँको बहिनी होइन शीर्षे बिहे गर्ने?
बहिनी बहिनी
हो त, मेरो भाउजू, मेरो माउलो शीर्षे नै हो नि त, मेरो मामाको छोरासँग भयो।
बहिनी कान्छी बहिनी।
त्यही त उहाँहरूको पनि निकै बिहे गर्दा निकै भयो, तर बच्चा भएको थिएन, यसपालि चाहिँ हुनेवाला छ।
यसपालि हुने अरे भन्नु।
अनि खुसीको खबर छ। तपाईँहरू के पाछा हौ खास?
बाँडा छ, राई हाँगा भन्छ क्या, हाँगा दुइटा छ।
त्यही त, तपाईँहरू त एउटै त नि हो, त मैले दिनु चाहिने खुला पाछा र बाँडासाको त एउटै त नि।
एउटै हो, एउटै।
ए नजिकै हुनु रहेछ जनाएको, सामुई मात्र फरक रहेछ हाम्रो होइन, मिचिनुको फरक, नत्र भन्दा सामुई त एउटै हो।
सानो। कतिजना भयो तपाईँको बच्चा? तपाईँको बच्चा कतिजना भइसक्यो?
मेरो एकैजना मात्रै हो, त्यो छोरी।
ए छोरा छोरी?
छोरी
पक्रिनु मिल्नु पाए हुन्थ्यो। भिडियो पाइँदैन यस्तो फुलहरू।
नाकै रहेछ बुढा नीलकण्ठको जस्तो ठ्याक्कै रहेछ त। पोख्रो त
पक्रिनु मिल्छ र?
मिल्छ, मार्नु पर्दैन त, आफै पछि जाउला फेरि।
डर लाग्छ भने त। टिका लाउनु पर्थ्यो।
लगाउ न त्यो
यो अगरबत्ती त रहेछ नि, लाइटहरू बालिदिनु हुन्थ्यो नि।
बोकिएन लाइटर, लाइटर नबोकी त के गर्ने? त्यो औँलाले लाउने होइन है, खालि यो यसले चाहिँ यसो गर्ने, यसरी लाउने।
कसले यसले? यसले? ए हो र।
कति सिकाउनु, मेरो घरको गुन्द्रुक खाएर त्यसले लाउँदैछ फेरि,
अब यहाँ हेरेर लाउनु पऱ्यो नि त।
त्यसले होइन हौ, औँलै बिर्सिँदो रहेछ नि के। यो अचम्मको भयो भयो ल। यस्तो छ
यहाँ एउटा फोटो खिचिदिनु।
भिडियो। यो चाहिँ समग्रमा भुलभुले माईको चाहिँ यो परिवेश, यो एरियामा चाहिँ हामी छौँ अहिले। देख्न सक्नुहुन्छ तलतिर यी बस्ने ठाउँहरूमा मजाले बनाइदिएको छ। परेवाको गुड पनि छ पर, उयो नि परेवा टन्नै छ। ल हाम्रो खोटाङको नक्सै बनाइदिएको छ। खोटाङ यहाँ जालपा, खार्मी, पातेखा, लाइन निर्मली डाँडा, दोर्पाची डाँडा, नेर्पा, सोलमा, बामराङ, दिक्तेल, दोर्पा चिउरी डाँडा, साता दोर्पाको दुईवटा रहेछ वडा, खाल्ले, लफ्याङ, विजय खर्क। यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र पर्ने वडाहरू है त यो। ल हामी यहाँ तल भुलभुले माईमा त अब आयो है त्यहाँ पोखरीमा भने, अब यहाँ माथि फेरि झाँक्री गुफा भन्ने ठाउँ छ। यहाँ माथि चाहिँ यो जङ्गलको माथि यो डाँडा थुम्कीको ठ्याक्क यतापट्टि त्यहाँ छ। त्यहाँ हामी एकचोटि गएर चाहिँ देखाउने कोसिस गर्दैछौँ, तर जुका चाहिँ लास्टै डर लागेको छ, त्यही पनि हामी जाँदैछौँ है त तपाईँहरूकै खातिर। हामी काका छोरी जाँदैछौँ चट्टसँगले भुलभुले माईको उकालो। जुका हेर है मेरो जुत्तामा,
मेरो जुत्तामा चाहिँ कसले हेरिदिन्छ?
आफै हेर न, म त यहाँ भिडियो बनाउँदैछु नि त नि।
सफा सानो जुत्ता लाग्दैन होला हौ।
बाटो त्यो उकालो निकै पो छ त यार,
जुत्ता त राम्रो रहेछ नि।
बाटो त्यस्तो छ है, सिँढी त राम्रो त राम्रै छ। होइन, यो बिच बिचमा चाहिँ यस्तो फलैचा बनाइदिएको छ र अलिक बस्न आनन्द हुन्छ है यहाँ चाहिँ, न त कहाँ मरिन्छ हट।
ल अरे उ हेर्नु कस्तो राम्रो फुलेको।
के ए
ल अरे ल।
ल हामी आइपुग्यौँ फलैचामा चाहिँ एकछिन बस्नु पर्ने भयो। हट ल हामी रेलिङ पक्रिँदै लाग्यो त। यस्तो छ।
झर्ना हालेको त्यो कस्तो राम्रो।
त्यसकै कुनामा त अनि झाँक्री गुफा त्यो परको झर्नामा है। अब हाम्रो विशेष झाँक्री गुफा चाहिँ तपाईँलाई लिएर जाँदैछु, कन्टिन्यू हेरिराख्नुहोस्, दामी झर्ना पुगिन्छ। अब चाहिँ झर्ना, वाउ हो, यहाँनिर छ है गुफा चाहिँ, यो कालो ओडारमा झाँक्री गुफा त्यहाँ हो, विशेष झर्ना। ल हेर्नुहोस्, बह्यो कलकल बहेको पानी यस्तो छ है त। पुग्नु लाग्यो हामी। हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस् है, कन्टिन्यू हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नु छुटाउनु भएन चाहिँ तपाईँहरू रमणीय दृश्य हेर्नु पनि वञ्चित हुनुहुनेछ। त्यसकारण तपाईँहरूले हेर्नु चाहिँ नछुटाउनु होला। कन्टिन्यू म देखाउँदैछु झर्ना। वाउ, झर्नाको हावा यहाँसम्म आइसक्यो। आमा, ल हेर्नुहोस्, ल ल ल ल ल ल ल, हेर्नुहोस् है, हेर्नुहोस् है, आपा पापा पापा पापा, ल हेर्नुहोस्, ऊ यहाँ माथि झर्ना पिउँदैछ सानै। ल हेर्नुहोस्, हावा त यहाँसम्म आयो त माथि। आहा, ओहो, क्या मिठो झर्ना, हावा सरर आइरहेको छ। यहाँ नआएको भए त हामीलाई त अनि पछुतै हुने रहेछ नि त, अधुरो हुने चाहिँ नआएछ।
कस्तो राम्रो।
ल हेर्नुहोस्, झाँक्री गुफाको ढाँगामा चाहिँ देखिन्छ पानीको तल यस्तो छ, माथि झाँक्री गुफा छ। हेर्नुहोस् है त, अब यहाँबाट हामी तल लाग्छौँ।
नदीले अन्त
वाउ, झर्ना हो त यस्तो भनेको। झाँक्री गुफा हेर्दैछौँ अब हामी। ल ओहो, यहाँ बस्नु थोरै छ त।
त्यहाँनिर फोटो खिचिदिनु न।
ल हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो धामीको ढोले भन्छ, कछारीपा हाम्रो भाषामा ढोल बजाउँदै गरेको छ भने माथि चाहिँ ऊ त्यो तोकाया, जो मेन धामीको साथी भनेको त्यो है, तोकाया भन्छ। ल यो चाहिँ खोटाङ जिल्लाको नेर्पा वडा नम्बर 6 र 7 को बिचको एउटा जुन खोला छ, खोलाको नाम चाहिँ मलाई ठ्याक्क थाहा भएन, यो खोलाको छिप्पे खोला हो कि के भन्छ क्यार, खोलाको ठ्याक्क किनारमा चाहिँ बनेको यो हाम्रो यो झाँक्री गुफा पनि भन्छ। तल भुलभुलेमै हौ टङ्ग्रे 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 बजाऊ, हामी बस्छ एकछिन बजाउँदैछ। को हाम्रो ए हाम्रो प्रेम सुन्दर पुरुष, यता रियल जिम्पा, माथि हाम्रो जन्तरे दाजु टोकाया, माथि धामी हाम्रो जाइन्समा तुप्पा। यो चाहिँ पछाडिपा हाम्रो भाषामा ढोले भन्छ है, ढोले, माथि टोकाया जुन धामीको मेन साथी, अनि त्यसपछि भनेको चाहिँ अनि तल धामी छ है त। यस्तो छ यो कसरी बनेको हेर्नु त, माथि ढुङ्गा यसरी बसी अडेको छ कसरी, आमा यसरी के बनेर चाहिँ बसेको छ।
भेटी चढाउँछ त।
ल ल हाम्रो सानो छोरीले चाहिँ तत्तसँगले भेटी चढाउने भनेर जाँदैछ। ल भुलभुले माई र झाँक्री माईले चाहिँ सधैँ रक्षा गरोस् तिम्रो, चाँडै ज्वाइँ पाइहाल ज्वाइँ।
त्यहाँनिर फोटो खिच्नु न।
झाँक्री गुफामा चाहिँ अब यहाँ पनि हेरियो, यस्तै छ यहाँको अरू अझै जानकारीको लागि यहाँ पुजारी बस्छ, पुजारीले छन्, पुजारीले सम्पूर्ण त्यसको बारेमा भन्थ्यो, म त भन्न सकिनँ। अब यस्तै छ यहाँका घुम्न आउन चाहनेहरूलाई सम्पर्क गर्नु होला, म घुमाइदिनेछु है त। खोटाङ जिल्लामा चाहिँ आउनु। अब हामी जान्छौँ। ल हामी यो झाँक्री गुफाबाट चाहिँ लाग्यौँ है गाइजहरू। तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गरेँ। यहाँको भिडियोहरू यस्तै छ, यहाँको सिनहरू तपाईँहरूलाई देखायो, दृश्यहरू यस्तै छ। ल घरतिर लाग्यो। अब देखिहाल्नुभयो यहाँको झाँक्री गुफा है, खोटाङको नेर्पा अवस्थित। ल हामी लगभग झाँक्री गुफा गएर पनि आइपुग्यो भुलभुले माई पोखरीमा चाहिँ। अब हामी सिधै घरतिर लाग्नेछौँ, किन मेन चाहिँ हाम्रो टार्गेट चाहिँ हरेलो बजार थियो, भएन है त। ल हेर्नुहोस् पोखरी चट्ट बनाइदिएको छ, बिचमा यस्तो छ झर्नाहरू गजबको छ है, तल रोड बनाइदिएको छ।
कस्तो दामी। अब हामी हिँड्यौँ।
1 hour later.
ल त फाइनल्ली हामी पनि घरमा आइपुग्यो हजुर। अब अहिलेको भिडियो अब खासै राम्रो त बनाउन सकिएन, जुन मेन हाम्रो टार्गेट थियो हरेलो बजार भनेको त्यहाँको बनाउन सकिएन, किनभने पाइएन। अब बजारै नलागेपछि त बनाउने कुरा पनि भएन होइन, बजारै नलाग्ने अहिले त्यहाँ रहेछ भनौँ न। पहिले अब 2-4 वर्ष फेरि दिएछ त, त्यसपछि चाहिँ फेरि अब विशेष अब झगडा भयो भने त्यहाँ लफडा भयो भने चाहिँ कसलाई पक्रिने त, को चाहिँ जिम्मेवारी हुन्छ त भन्ने कुरा त्यसको निर्क्युल नभएकोले गर्दाखेरि, कोही समिति नभएकोले गर्दाखेरि त्यो हचुवाको भरमा चाहिँ त्यहाँ कुनै बजार लगाउनु नदिने भनेर चाहिँ त्यहाँ वडाले चाहिँ भनेकोले गर्दाखेरि पुलिसहरूले पनि निगरानी राखिरहेको रहेछ। तपाईँहरूले जो भिडियोमा देखिहाल्नुभयो होइन, पुलिसहरू त्यहाँ अब तैनात खटिराख्नु भएको थियो। त्यो भएपछि चाहिँ अनि अब बजार देखिएन, तर हामी भुल्के गयो, भुल्केको त्यहाँको सम्पूर्ण देखाइयो। अब त्यसैमा चित्त बुझेन होला भन्दै अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ है त। भिडियो पुरै हेरेर साथ दिनुभयो, धेरै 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 धन्यवाद तपाईँहरूलाई। सधैँभरि यसरी माया गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु है त। ल मेरो घर टक्क आइपुगेको छु। Okay, bye.